हेलो गाइस, सबैजनालाई नमस्ते अनि welcome to my new vlog. अनि it's me पुकार पौडेल हैन। अनि गाइस यस्तै हो, आज टेन्सन भइरहेछ, लास्टै पुरै थाकिरहेको अवस्था छ। अघिदेखि नै घर जान्छु भनेको कस्टमरहरू आइराख्नु भएको थियो अनि जानै पाइएन गाइस हैन। अब फाइनली 6:30 भइसकेको छ बेलुकाको, अनि म चाहिँ घर जाँदैछु, एकछिन काम पनि छ। अनि अर्को चाहिँ मेरो चप्पल हल्का हैन भएको छ क्या, यता पनि अस्ति त्यस्तै भएको थियो, सिलाएको थिएँ, सिलाएर लाउनु पर्ने अवस्था पनि आएको छ गाइस। के गर्नु, यो पनि भयो। अब यसलाई त के सिलाएर लाउनु होइन, यसलाई फ्यालिदिने अनि अर्को चप्पल लिनु पर्यो गएर होइन। सो अनि आज चाहिँ यता हटियाको दिन पनि हो गाइस होइन, हल्का क्लिप हेरिहाल्नु भयो। अनि तरकारी पनि मैले लिइसकेको छु, यहाँ मेरो तरकारीहरू रेडी भइसकेको छ। एक झोला तरकारी छ, यता पनि छ, यहाँ पनि हल्का कद्दु लिइसकेको छु गाइस होइन। अब कद्दु खाएर कद्दु जस्तै हुनुपर्छ होला। सो यस्तै गाइस, अब जानुपर्छ, ढिला भइसकेको छ होइन। अनि जाने, अनि हजुरआमा पनि त हस्पिटलतिरै हुनुहुन्छ, आज चाहिँ जानु पर्ला। फुपूहरूले पनि भन्दै हुनुहुन्छ तँ त एकचोटि पनि आउँदैनस् त भनेर, आज चाहिँ जानुपर्छ एकछिन मिल्यो भने। सो फाइनली गाइस अब चाहिँ म घरतिर हिँडिसकेको छु। अनि यहाँ हटिया बजार भइरहेछ। एउटा हातमा झोला भएको कारणले गर्दा हात चाहिँ धेरै हल्लिरहेछ यार मेरो। अहिले स्टेबिलाइजेसन अन गर्नुपर्छ नि मिल्छ। यो चाहिँ दुबी इनराको हाइवे हो गाइस। यहाँबाट इनरा जान्छ अनि यता चाहिँ दुबी जान्छ। अब म पनि दुबी जान्छु। दुईजना बचकुन्डाहरू हेरिरहेछ मलाई। अब यहीँ बसेर पर्खिने हो गाइस गाडी होइन। सिटी सिटी आउँछ नि, ए टेम्पो आउँदैछ ल, टेम्पोमा चढेर सट्ट जाने हो। ऊ त्यहाँ आइरहेछ टेम्पो। मौसम दामी छ गाइस, कुल कुल चिल्याक्स पारामा। ओ ल रोकेन त यार, के हो यसलाई लोटरी लागेको छ क्या हो? अनि यसलाई लोटरी लागेको छ, रोकेन त यार। यो प्याक छ फेरि यार। दुबी त हो ठाउँ खै त छ। ल एकैछिन ल जाउँ न।
भनेर हाम्रो बेर लिने चलन छ है। कसो छ?
हो। ल गाइस अब दुबी पुगिसक्यो, अब लाग्ने हो। भिडियो बनाउँदैछु क्या, भैयाले हेर्छ के गर्नु। अब अँधेरो भइसकेको छ गाइज होइन, अब हल्का चप्पल लिनुपर्छ गएर अनि घरतिर लाग्ने हो। 4:30-5 बजीदेखि नै घर जाने भनेर रेडी भएको, हिँड्ने बेलामा कस्टमर आइहाल्यो गाइज होइन। अब आएको लक्ष्मीलाई कसले छोडोस्, ढिलो भइसक्यो। अनि गाइज के छ तपाईँहरूको हल्ली चल्ली? मेरो त एकदम लास्ट तनाव छ, तपाईँहरूको के छ हल्ली चल्ली होइन? के गर्दै हुनुहुन्छ, के कसरी चलिरहेछ लाइफ भन्नुहोस् है। रातपछि उड्छ तिमीतिरै दिल। चुट्टेको चप्पलमा हिँड्दा पनि रमाइलो हुन्छ हौ, रमाइलो हुन्छ चुट्टेको चप्पलमा हिँड्नुलाई। ल फाइनली के छ हौ, के छ अङ्कल? अङ्कल तपाईँको चप्पल यस्तो भयो त?
ए ठिक छ, होइन यो 3 महिना भयो।
एकै महिनामा हो? 3 महिना कहाँ भयो, एक महिना हो। पसल खोलेपछि मैले लिएको यो, पसल खोलेपछि
होइन त्योभन्दा अगाडि मम्मी पनि आउनुभएको थियो।
कहाँ म एक्लै आएर लिएको? ए यस्तो तपाईँले यहाँ ग्यारेन्टी दिनुभएको थियो, अब बनाइदिनु।
ग्यारेन्टी त म दिँदिनँ, बेच्छु, ग्यारेन्टी दिन्छु।
अब गाइज चप्पल सप्पल लिनुपर्छ अनि लाग्नुपर्छ घरतिर।
मजा। यहाँ त क्या?
हेरौँ न एउटा गाइज चप्पल चाहिँ धेरै देखाउनु भयो अङ्कलले। कुन लिने? यो कस्तो हुन्छ? यो चाहिँ कस्तो हुन्छ? यो त सानो छ त हौ। यो पनि
20 न 30 रुपियाँ हान्नु। 110 लगा देंगे, 30 रुपियाँ हान्नु।
कुन चाहिँ ठिक हुन्छ हौ गाइज, कन्फ्युज भयो। फाइनली गाइज मलाई चाहिँ यो मन पर्यो होइन। यो हाम्रो दुबीको हिरो सुमन भाइले फरमाइस गरेर होइन,
सब हिरो हेन्सी ब्रान्ड।
अनि उसले पनि यो लिन्छ भनेर गर्दैछ, अब के गर्छ केटाले होइन।
छेउमा एउटा टक्रा पनि छ।
आफूलाई नै भन्नु।
अनि मलाई चाहिँ यो मन पर्यो। यहाँ सामान लिँदा लिँदै गाइज लास्टमा यहाँ अश्विन सरको पनि उपस्थित भइसकेको छ।
म गएको आफ्नो अर्को दोकान। आफ्नो दोकान अर्को
उर्मीहरू पनि आएको रहेछ यतै, के लिन आएको के अरे। म चाहिँ यता छिरेर छु, पहिला लिन्छु अनि यहीँ बस, यता म यताउता नगर बस।
आफ्नो मामु निक्लिन्छ जानु।
ल भयो, यहीँ बसिराख। ठिक छ चप्पल डेडीको?
ठिक छ।
ल ल फाइनली गाइज यो चप्पल लिइसकेको छु। ल गएको ल अब, ल दाइ लागेको। अब के गर्नु, भिडियो बनाउने मान्छेलाई यस्तै हो जिन्दगी, यस्तो गऱ्यौँ बनायो। जान्छु ल। ल गएको गएको गएको। हाम्रो दुबीको हिरो, उसले एवार्ड पनि पाइसकेको छ दुबीमा हिरो बनेर पुरै। ल गएँ अब।
किन न केरा पाउँछ पाउँदैन रे यार, केरा किन्नु पर्ने यार।
किन त्यो खुवाउँछौ मलाई? मलाई खुवाउँछौ
होइन, जिमको लागि हो क्या बिहान।
किन नि त? एउटा त चाख्न पाउँछु नि त म।
अहिले उता उता
गाइज दुबीको सबभन्दा लोभी केटा यही हो। स्कुलमा यति लोभी थियो नि यो, के भन्नु, झिटुवा क्या, झिटुवा नम्बर 1।
ए खाने ओपनिङमा
नखाने भाइ। अँ हो, तर चिनेको छुइनँ जान्न।
चिनेको हो।
हो हो। लगाइ यहाँ नयाँ पसल खुलेछ, फ्रीमा केही बाँड्दैन, नभए त जान्थेँ नि। फ्रीमा केही बाँड्दैछ के?
अँ बाँड्दैछ बाबु, समोसा र मिठाई।
कपडा सपडा छैन?
कपडा त अन्डर पेन्ट छ, हुन्छ तिमीलाई? 28 साइजको मात्रै छ, हुँदैन होला।
हुँदैन। ल जान्छु तिमी?
भयो त जानु न अब।
ल जाऊ, बाई बाई गरिदेऊ, बाई गर नि त बाई। ल ल गाइज अब लाग्नुपर्छ घरतिर होइन। अर्को यता छ हिरो पसल। के ल्याङल्याङ गरेको अश्विनले? छोला खाने? ल खाउनुहुन्छ। अब यिनीहरू पनि आइसकेको रहेछ गाइज, के के लिन। अब निकीको भोलि तिजको स्पेसल होला पर्सि, अनि त्यही भएर यिनीहरू सपिङ गर्न आएको रहेछ। मसँग जम्का भेट भइहाल्यो नि। के छ दाइ, आरामै? के खान्छौ? ल जय भोलेनाथ, सबैले ढोकिदिनु होला है गाइज एकचोटि हाम्रो दोबीको शिव मन्दिर। ल छोला सोला खान्छ अरे बुनु, म भिडियो गर्दैछु।
माथि मोमो भन्ने
कहाँ झर्छ?
उता माथि
अँ ल ल खाऊ खाऊ।
त्यहाँ भगवान् छ नि त्यसको उता।
कहाँबाट टप्किहाल्यो यिनीहरू? यहाँ मेरो एउटा गर्लफ्रेन्ड भेट्न आँटेको थिएँ, टेन्सन भयो। लौका गाइज, लौकावाला भएको छु। के छ मुसी? खै त आएर देऊ, यता आएर। के छ? के भयो? यता आएर के भयो? मामु लग्नु भने हटिया हो? के भयो भन त? ल पढ त्यसो भए। सो गाइज फाइनली घर आइसकेँ। अनि यस्तै हो आजको सर्टकट भिडियो बनाएको थिएँ। अब यसपछि भनेको यस्तै हो गाइज होइन। बत्ती पनि निभाएको रहेछ। अनि के के कुराहरू भन्न खोजिरहेको थिएँ गाइज होइन, बिर्सेँ अहिले बोल्न यादै भएन। अनि अब नेक्स्ट ब्लगमा भन्ने नै छु होइन। जे होस् राम्ररी बस्नु होला, आफ्नो केयर गर्नु होला हैन। आर्थिक मन्दी छ देशमा, खर्च गर्दा या कुनै पनि काम गर्दा सोचे सम्झेर गर्नु होला। लगानी कतैबाट केही चाहिँ आफूसँगै छ भने प्रयास गर्नुहोस्, राम्रो कुरा हो, नत्र भने यो हेर्नुहुन्छ विभिन्न सङ्घ यो सहकारीहरू यताउतिबाट आश नगर्नु होला गाइज अहिले, किनभने एकदम अवस्था कमजोर छ होइन। सरकारलाई विषयमा केही चासो पनि छैन। अब त्यही हो, बजार व्यवस्थापन धेरै खस्किँदो छ होइन। तरकारीहरू जुन बजारमा बिक्ने हरेक कुराहरूको प्राइसहरू हेर्दाखेरि यो बजार व्यवस्थापन अनुगमन भन्ने चिज त यो सुन्दा चाहिँ राम्रो लाग्छ होइन, तर व्यवहारिकतामा केही छैन। त्यही भएर पनि भन्न खोज्छु गाइस म तपाईँहरूलाई, एकदम हरेक कुराहरू सोचे सम्झेर गर्नु होला होइन। त्यही हो, अब कहिले राम्रो हुने हाम्रो देश I don't know, but हामीले ट्राई गर्नुपर्छ। अब हामी जस्तो नयाँ युवाहरू निस्किनुपर्छ केही गर्नको लागि होइन। एउटा योजना त बनाउँदैछु, तपाईँहरूको माया भयो भने अवश्य सक्सेस हुनेछु र म लगायत मेरो देशलाई नै राम्रो बनाउने मेरो सोचाइ छ। I hope तपाईँहरूले साथ दिनुभयो भने म त्यो मेरो सपनामा पुरा हुनेछु भन्दै आजलाई बिदा हुन चाहन्छु। नेक्स्ट ब्लगमा हाम्रो भेट हुन्छ नै गाइस। जहाँ जस्तो जे अवस्थामा हुनुहुन्छ राम्ररी बस्नुहोला, आफ्नो केयर गर्नुहोला अनि विशेष आफ्नो परिवारको लागि सोचिदिनु होला, किनभने परिवारभन्दा ठुलो केही छैन संसारमा। तपाईँको श्रीमती, तपाईँको गर्लफ्रेन्ड, तपाईँको हुनेवाला बुढा या बुढी या तपाईँको छोराछोरी, आमा बुवा, हरेक सबैको लागि सोचिदिनुहोस्। कुनै पनि गल्ती कार्यहरू नगर्नु होला होइन। आजको दिनमा दुईजनाले सुसाइड गरेको छ होइन, यो मेरै गाउँमा हो। धेरै दुःख लाग्छ। बरु चोरेर खाँदा राम्रो, ऋण कर्जा भएको मान्छे बरु देश छोडेर अर्को देशमा गएर बाँच्दा राम्रो होइन। घरमा तनाव छ भने त्यो घरै छोडेर जानु पनि राम्रो, तर यो संसारै त्यागेर जानु के फाइदा होला होइन। दुई दिन कराइन्छ, रुइन्छ होइन। ऊ त गयो, तर ऊ पछिका उसको सन्ततिहरूलाई, उसका आफन्त, उसका परिवारलाई कस्तो बितिरहेको होला क्या। अनि त्यस्तो मान्छेहरूको लागि चाहिँ म के भन्न चाहन्छु भने, त्यस्तो जो त्यसरी मरेर जान्छ, भलै उसलाई होला आफ्नो टेन्सन होला मऱ्यो होइन, तर त्यस्तो मान्छेहरूलाई चाहिँ म स्पेसली के भन्न चाहन्छु भने धरतीको बोझ कम हो क्या। म चाहिँ त्यही भन्छु, अरूले जे भनोस् म चाहिँ भन्छु धरतीको बोझ हो क्या। त्यसै मर्ने आफै मर्छ नि, सुसाइड गर्छ नि, त्यो मान्छे भनेको मर्नु नै राम्रो क्या, बोझ कम हो क्या। त्यस्तो मान्छेको लागि पो हुने जो आफै हुन्छ नि कालगतिले मर्छ, एक्सिडेन्ट भएर मर्छ, अरे त्यो एक्सिडेन्ट भएर मर्छ, त्यो मान्छे चाहिँ को लागि बिचरा भन्नु, रिप भन्नु होइन, या उसको लागि श्रद्धाञ्जली अर्पण गर्नु, साला आफै मर्नेहरूको लागि के हामी रुनु गराउनु होइन। सो त्यही हो गाइज, म चाहिँ यही भन्न चाहन्छु होइन, म चाहिँ मेरो तरिकाको मान्छे हो। सो त्यही हो गाइज, अब राम्ररी बस्नु होला। फेरि पनि भन्न चाहन्छु, आफ्नो केयर गर्नु होला, कुनै पनि गल्ती कार्यहरू नगर्नु होला। प्लिज तपाईँहरूले केही कार्य गर्नु अगाडि आफ्नो फ्यामिलीको लागि, फ्यामिलीको बारेमा एकचोटि सोचिदिनु होला, अनि सोचेर मात्रै केही कार्यहरू गर्नु होला। बस यति भन्दै म ब्लग इन्ड गर्छु। नेक्स्ट ब्लगमा हाम्रो भेट हुन्छ नै। नेक्स्ट ब्लग खतरा खतरा आउनेवाला छ, सोचिरहेको छु होइन, के आउँछ त्यो तपाईँहरूले आइसकेपछि नै हेर्नु होला, अहिले चाहिँ नभनौँ होइन। सो यति भन्दै अहिले बिदा हुन चाहन्छु। हस् भाइ, गुड नाइट, जय नेपाल।